यो नारायणीको ढोका बिना रक्तपात बिना झडप खोलेर श्रीपाद ज्ञानेन्द्र सरकारलाई फुलको वर्षा गराएर टुँडिखेल र चाहिँ त्यो खुल्ला मञ्चको सम्पूर्ण चाहिँ त्यो वरिपरि जनता बसेर राजाको राज्य अभिषेक गर्ने हो, जनताले गद्दी आरोहण गर्ने हो। त्यसको तयारी गर्न म अनुरोध गर्न चाहन्छु। राजालाई दोष लगाएर, राजालाई अपुष्ट आरोप लगाएर, राजालाई अनेक थरी भनेर तिम्रो गणतन्त्र टिक्नेवाला छैन, तिमी गणतन्त्रवादी एउटा मात्रै बाँकी रहनेछौ, तिमीलाई जनताले कसरी निचोड्छन् भन्ने कुरा त्यो समयले बताउनेछ।
समय छोटो छ, जनमत सङ्ग्रह हामीलाई चाहिने चाहिन्न, हामीलाई त संवैधानिक राजालाई ल्याएर राख्ने हो। नेपाली जनताले जसलाई राजा चाहिँ स्वीकार गर्छन् उहाँ नै राजा हुनुहुन्छ।
हामी गन्तव्य नजिक छौँ, ज्ञानेन्द्रलाई चाहियो, जनतालाई चाहियो, जनताको नाममा हो।
यो सानो देशमा गणतन्त्र आवश्यक छैन बाबु। एकात्मक सिस्टमले स्वायत्त शासन प्रणाली लागू गरेर देशैभरि चाहिँ बनाउने हो। तपाईँहरू एमाले, काङ्ग्रेस, माओवादी कोही नबन्नुहोस्। किन बन्ने भन्दा संस्था हो, त्यो संस्था हो। त्यसै कारणले गर्दा
मूर्ति चोर के के भनेको छ नि, तपाईँले हिजो 10 वर्ष जनयुद्ध गर्दाखेरि हरेक जनताको खसी भनेन, बोका भनेन, राँगा भनेन, पैसा भनेन, सुन चाँदी भनेन, ब्याङ्क भनेन, टिचरहरूलाई लगेर झुन्ड्याउने प्रचण्डलाई खबरदार। आज यहीँबाट, यही दरबारको अगाडिबाट हाम्रो चुनौती हो, यो चुनौती हो। तपाईँले यदि सच्चिनु भने नि तपाईँलाई गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीबाट अब लखनी दिन आएको छ, विचार गर्नु होला, होसियार हुनुहोस्।
युद्ध गरेका नेतालाई तपाईँहरू दुई चारजना जम्मा भएर चुनौती गरेर हुन्छ भने के?
कसरी दुई चारजना देख्नु, कसरी दुई चारजना देख्नुहुन्छ? छैन। अस्तिको गतिविधि हेर्नुभयो नि, राजा आऊ देशमा त भनेको किन भनेको नि यो व्यवस्था र अवस्थाले गरेको ज्यादतीको विरुद्धमा हो।
उहाँले गम्भीर आरोप लाउनु भएको छ, त्यो फर्किएर उहाँ नै जान्छ। उहाँले आरोप लगाएर लाउनु भएको छ। उहाँ चाहिँ नि अब नाङ्गिनु लाग्नु भएको अन्तिम बलि हो उहाँको। अब प्रचण्ड, माओवादी प्रचण्डको अन्तिम बलि जनता उचाल्ने, त्यो पत्याउनेवाला छैनन्, कोही आउँदैनन्, जनताहरू पत्याउनेवाला छैनन्, कोही आउँदैनन्।
यो देश परिवर्तन गरेको भनेको तमाम हामी राष्ट्रवादी देशभक्त देशप्रेमीहरू र कङ्ग्रेस एमाले माओवादीमा भएका राम्रा मान्छे पनि तपाईँहरू हामीलाई साथ दिनुहोस्, राष्ट्रिय झन्डामा आउनुहोस् भन्ने आह्वान गर्न चाहन्छु। हस्,
तपाईँहरू विरुद्ध समाजवादी मोर्चाले अब आन्दोलन गर्दैछ राजाको विपक्षमा।
समाजवादी होइन, समाजवादी भनेको त्यो के अरे डाक्टर बाबुराम भट्टराई होइन हो, माधव नेपाल हो कि सेनका दलालीहरूलाई खबरदार। तपाईँहरूलाई ल केपी र माधव नेपाल जस्ता गद्दारीहरू देशका होली वाइन खाने मान्छे हुन्। तपाईँलाई मैले भनेको छु, हिजो प्रचण्डले भन्छ ढाडमा टेकेर टाउकोमा पड्काउने भन्थे, आज देशभक्तले के भन्छ, छातीमा टेकेर तपाईँको टाउकोमा पड्काउन म आउँदैछु, ल खबरदार भन्न चाहेँ।
सिङ्गो नेपाल सरकारसँग तपाईँहरू दुई चारजनाले लड्ने आउँछ भने के?
यो सरकारको दममा हेरिसकेका छौँ हामी यिनीहरूका अवस्था र व्यवस्था हेरिसकेका छौँ। यो गणतन्त्रले गरेको।
तपाईँ नचाहिँदो केही बोल्नुहोस् त, तपाईँ पछि हेर्नुहोस् सुरक्षाकर्मी कति हुनुहुन्छ, भर्खरै तपाईँलाई समातिदिनुहुन्छ।
ए सुरज, तपाईँले एउटा कुरो थाहा छ, म राष्ट्रको सेना हुँ, नेपाली सेनाको भूतपूर्व हुँ। अब सेनाले के भनिसकेको छ भने सेना देशको सेना हो, देशको रक्षक हो। सेना यो सरकारको सेना होइन, सेना जनताले जे निर्णय गर्छ त्यसको लागि स्वीकार्य छ भन्ने बोलेको छ, बुझ्नुभयो? हस्।
सरकारले चाह्यो भने तपाईँ भर्खरको भर्खर खोरमा जाकिनुहुन्छ, तर तपाईँहरूले चाहँदैमा के हुन्छ भने?
ए बाबा, मलाई खोरमा लानुहोस्, जेल लानुहोस्, बुट खान्छ खान तयार छौँ, हान्छन् पनि गोली खान पनि म तयार भएर निक्लेको। यो।
महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले देश बचाउन, राष्ट्र बचाउन जनताको साथ मागेपछि जुन कार्यक्रमको थालनी गर्यो, सडक सङ्घर्षको थालनी गर्यो, त्यसले ऐतिहासिक सफलता मिलेको छ। र राजा भने कुनै समूह, कुनै व्यक्ति, कुनै ग्रुपको हुँदैन। हामी त राजसंस्था चाहने एउटा निस्वार्थ अभियानकर्ता हौँ र हामीलाई धेरै मान्छेले परिचालित छ, के छ कसो छ भन्ने कुराहरू पनि आउँछ। हामी चाहिँ यो देश राजाले बनाए र यो देशमा राजा नहुँदा हामी टुहुरो भयौँ र राजसंस्था भएको कारणले, राजसंस्थाको कारणले आज हामी नेपाली भएका छौँ। र हिजो राजसंस्था थिएन भने आज हामी 2200 2400 राज्यमा कहाँ कहाँ हुन्थ्यौँ होला, कसो हुन्थ्यो होला, ब्रिटिसले खान्थ्यो होला, इन्डियाले खान्थ्यो होला। त्यसकारण चाहिँ यो नेपाल निर्माण गर्ने राजसंस्था राजा नहुँदा आज देश अस्तव्यस्त कस्तो भएको छ होला हेर्नुहोस् त। गणतन्त्रले खण्डहर बनाएको छ, यिनीहरूले देश चुसेर खोक्रो बनाएका छन्। त्यस कारणले मैले यहाँ वीर गोर्खालीका एटिएफका साथीहरू पनि आउनुभएको छ, उहाँलाई सबैले ताली बजाएर स्वागत गरौँ है सबै साथीहरूले। हाम्रो उद्देश्य गणतन्त्र फाल्ने, सडकबाट गणतन्त्र परास्त गर्ने, गणतन्त्रका मतियारहरू जसले आज देश चुसिरहेछन् तिनीहरूलाई त्यो कुकृत्यबाट वञ्चित गर्ने हो। र यसरी हामी साई युवा शक्ति नेपालमा सङ्गठित भएर जुन किसिमले आज 14 वर्ष बितिसक्दा जनताले राजाको महत्त्व, राजाको कुरा बुझेको अवस्था पनि छ। र अहिले विभिन्न अभियन्ताहरू हुनुहुन्छ, राजाको पक्षमा ठाउँ ठाउँमा कार्यक्रम गर्नुभएको छ, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। किनकि राजा चाहियो भनेर टोल टोलमा अभियान खोल्नुपर्छ, टोल टोलमा सङ्गठन खोल्नुपर्छ, टोल टोलमा कार्यक्रम हुनुपर्छ, तब न गणतन्त्रवादीहरू सकिन्छन्। त्यसकारणले खुलिएका अभियान जसले गर्नुभएको छ उहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनकि गणतन्त्रको जरा काट्ने काम हामी सबै मिलेर गरिरहेछौँ। र म एउटा कुरा भन्न चाहन्छु, गणतन्त्रवादीहरूले चाहिँ के भन्छन् भने यी राजावादीहरू मिल्दैनन्, नेपालमा राजा फर्किँदैन। त्यो भ्रमित कुरा अब जनताले पत्याउनेवाला छैनन्, किनकि हामी त टोल टोल ठाउँ ठाउँमा छौँ, तिमीहरू त कहीँ पनि छैनौ। गणतन्त्र अब जनताको जगमा छैन, गणतन्त्र त अब संसदमा, मन्त्रीमा, कुनै यो सरकारी पदमा मात्रै गणतन्त्र सीमित छ। गणतन्त्रको जग सकिसक्यो, हरेक जगमा अब हरेक टोलमा अब राजामय भएको छ। राजावादी अभियन्ताहरूले टोल टोल कब्जा गरेर टोल टोलबाट राष्ट्रिय झन्डा बोकेर राजतन्त्र फर्काउने अभियान शुभारम्भ गरेका छन्। हामी शक्तिशाली भएका छौँ जनताको साथ सहयोगले। त्यसकारणले आदरणीय सहभागी साथीहरू, गणतन्त्रवादी फ्याउराहरू, स्यालहरू अहिले चाहिँ सिंहको एक गर्जनले, एक पाइलाले तहस नहस छेद विच्छेद भएका छन्। अब हिजो भर्खर सुनियो, कथित जनयुद्धको नाममा यही दलले, यही काङ्ग्रेसले, यही सरकारले विश्वव्यापी रूपमा आतङ्कवादी आतङ्ककारी घोषणा गरेको पूर्व आतङ्ककारीहरू उफ्रिएको, कराएको, स्याल हुया गरेको, चिच्याएको, आतङ्कित भएको सुन्दा अत्यन्तै हामीलाई लाज लाग्यो। हेर्नुहोस्, तिम्रो यो गणतन्त्रको भ्रम अझै पनि जनतालाई चाहिँ राजालाई दोष लगाएर, राजालाई अपुष्ट आरोप लगाएर, राजालाई अनेक थरी भनेर तिम्रो गणतन्त्र टिक्नेवाला छैन। तिमी गणतन्त्रवादी एउटा मात्रै बाँकी रहनेछौ, तिमीलाई जनताले कसरी निचोड्छन् भन्ने कुरा त्यो समयले बताउनेछ। अब पनि यो देश के आतङ्ककारीको कब्जामा दिने, अब पनि यो देश के माओवादीको कब्जामा दिने, अब यो देश त राजाको हातमा दिने, राष्ट्रिय झन्डा बोकेर जनता र राजाले चलाउने हो। त्यसकारणले गणतन्त्रवादी मतियारको भ्रममा नपरौँ आदरणीय जनसमुदायहरू। यो देशमा अब राष्ट्रिय झन्डा सहितको जनताहरू हिजो विभिन्न पार्टीमा भोट हाल्नु होला, त्यो गल्ती गर्नुभएको छ उहाँले, त्यो गल्ती रियलाइज गरेर ज्ञानेन्द्र सरकार पोखराबाट एयरपोर्ट आउँदा, काठमाडौँ आउँदा त दसौँ लाख मान्छे हुन्छ, राजा साँच्चीकै नारायणी आउने हो भने 1 करोड जनताले हाँसी हाँसी छिराउने छन्। हेर्नुहोस्, त्यस कारणले अहिले पनि हामी यिनीहरूले गरेको जस्तो आतङ्कवादी क्रियाकलाप, मान्छे मार्ने, भत्काउने, तोडफोड गर्ने त्यो काम हामीले गरेका छैनौँ। आज हामी आउँदै गर्दा बडा अचम्मको दृश्य देखियो। यो कायर सरकारले राजाको स्वागतमा उर्लिएको जनतालाई विभिन्न आरोप लगाएर निषेधाज्ञा जारी गर्यो, निषेध कर्फ्यू लगायो, लोकतन्त्रमा कर्फ्यू लगायो, जनताको छोरो राष्ट्रपति भएपछि कर्फ्यू लगायो। अनि जनतालाई भन्छ, अनि हामी चाहिँ जनतालाई बोल्न दिने अधिकार रे, जनतालाई हिँड्न डुल्न सम्पूर्ण कुराबाट वञ्चित गर्ने अपराधी गणतन्त्रवादी मतियारहरू, तिमीहरू ऐतिहासिक निरङ्कुशवादी हौ, तिमीहरूलाई जनताले भौतिक कारवाही गर्नुपर्छ अब। र हामी आउने क्रममा हामीले त्यो उपराष्ट्रपति कार्यालयको अगाडिको निषेधित क्षेत्र तोड्यौँ हामीले आज, किनकि जनताको बाटोमा कसैले अवरोध गर्न सक्दैन। अब तिमीहरूका यो सेना प्रहरी भने जनताकै छोरा हुन्। अब उहाँहरूले पनि बोल्ने समय आउँदैछ। सेना प्रहरी सबै यो राष्ट्र बचाउन श्री 5 ज्ञानेन्द्र सरकारको राज्य अभिषेक र गद्दी आरोहणको तयारीमा लाग्नुपर्छ। अब यिनीहरूलाई सलाम हानेर बसेर हुँदैन। अन्तर्राष्ट्रिय जगतमा हाम्रा युवाहरू युरोप गएका छन्, अमेरिका गएका छन्, पढ्न भनेर गएका छन्, तर हाम्रो देशको गणतान्त्रिक मतियार पैसा ल्याउँदै खाने, एमसिसीको नाममा पैसा ल्याउने खाने, युएसआइडीको नाममा पैसा ल्याउने खाने, संघीयता पाल्छु भनेर पैसा ल्याउने खाने, धर्म बेच्ने पैसा ल्याउने खाने, युवा बेच्ने रेमिटेन्स ल्याउने खाने, यी अपराधी ठगहरूलाई विश्व शक्ति राष्ट्रले ठग भनिदिएपछि हामी नेपालीहरूको शिर निहुरेन, हामीलाई कति हिंदाबोध भएको छ। त्यस कारणले ती करोडौँ युवाहरूको विदेशमा रहेको शिर ठाडो गरेर श्री 5 ज्ञानेन्द्र सरकारलाई यो नारायणीभित्र रहेको श्रीपेच जनताले लगाइदिएर त्यो स्वाभिमान नेपालीहरूको कायम गर्नुपर्छ। हेर्नुहोस्, यो ठगहरू हिँडेको हरेक कार्यक्रम बहिष्कार गर्नुहोस्। अब गणतान्त्रिक प्रधानमन्त्रीले हिजो बोलेको सुनियो, उहाँलाई गाली गरेर जनताले। अब गणतन्त्रमा पहिला जानुभयो तपाईँ, आतङ्कवादीसँग मिलेर जनतालाई आँखामा छारो हाल्नुभयो, धर्म बेच्नुभयो, देशलाई खण्डित गर्नुभयो संघीयताको नाउँमा। तपाईँलाई जनताले पूजा गर्छन्, विरोध मात्रै होइन, अब जुत्ताले हान्न थाल्नुपर्छ। त्यस कारणले जनताको शक्ति र तागतको अगाडि कसैको केही पनि लाग्दैन। जनता जागिसकेका छन्। अब यो जनताको जागरण श्री 5 ज्ञानेन्द्र सरकारले श्रीपेच नपहिरेछ, निरन्तर हुन्छ, आगो हुन्छ, ज्वालामुखी हुन्छ र गणतन्त्रको हामी खरानी छरी यसलाई भस्म खरानी बनाउनेछौँ। हेर्नुहोस्, त्यस कारणले हाम्रो आन्दोलन जारी छ। आन्दोलनको विभिन्न तयारीहरू भइरहेछ। विभिन्न सङ्घ सङ्गठनहरूले आफ्नो किसिमले गणतन्त्र विरुद्धको चाहिँ कार्यक्रमहरू गरिरहनु भएको छ। हामीले गणतन्त्र चाहिँदैन भनेर गरिने हरेक कार्यक्रमलाई सम्पूर्ण राजावादीहरूले छोपेर त्यसलाई ठुलो वृहत बनाइदिनुपर्छ, कसैको विरोध नगरौँ। त्यस कारणले सम्पूर्ण मैले त भने यो देशमा अब हामी राजावादी हो, तैँले केही गर्न सक्छस् भनेर त्यो नगर स्तरको नेता, क्षेत्र स्तरको नेता, केन्द्र स्तरको नेतालाई प्रतिकार टोल टोल गाउँ गाउँबाट जनताले गर्न थाल्नुपर्छ। राष्ट्रिय झन्डा बोक्छु म, तेरो पार्टीको झन्डा बोक्दिनँ, म राजावादी हो भन्नुपर्छ। अब त्यो पनि जनताको एउटा बृहत शक्तिशाली आन्दोलन हुनसक्छ। हेर्नुहोस्, हामीले यिनीहरूले मान्छे मारेर ल्याए जस्तो गणतन्त्र हामीले त्यसरी ल्याउने होइन, जनता झुकाएर ल्याए जस्तो परिवर्तन हामीले ल्याउने होइन। हामी त करोडौँ जनता सडकमा बसालेर यो नारायणीको ढोका बिना रक्तपात बिना झडप खोलेर श्री 5 ज्ञानेन्द्र सरकारलाई फुलको वर्षा गराएर टोलीखेल र चाहिँ त्यो खुल्ला मञ्चको सम्पूर्ण चाहिँ त्यो वरिपरि जनता बसेर राजाको राज्य अभिषेक गर्ने हो, जनताले गद्दी आरोहण गर्ने हो। त्यसको तयारी गर्न म अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम अत्यन्त अब हामी सङ्घर्ष गर्दै हिँड्दै आयौँ, जनताले साथ सपोर्ट गर्नुभयो। हामी दसौँ हजार थियौँ। मैले अघि पनि भने चाहेको भए यो नारायणीको ढोका अहिले भत्किन्छ, तर हामी तोडफोड गर्ने भत्काउनेमा छैनौँ। खबरदार, जब हामी त्यसरी उत्रिन्छौँ, उत्रेपछि यहाँ कसैको एउटा रौँ पनि बाँकी हुँदैन गणतन्त्रवादी मतियारहरू। त्यस कारणले हाम्रो संयमता, हाम्रो धैर्यता श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहणको लागि छ। सबैले राष्ट्रिय झन्डालाई आत्मसात गर्दै यसको अस्तित्व बचाउन नारायणी केन्द्रित आन्दोलनलाई निरन्तरता दिउँ भन्दै अब म धेरै यहाँहरूको समय लिन चाहिनँ। सहभागी सम्पूर्ण राष्ट्रवादी युवा साथीहरूलाई, राजभक्त राजावादी जनसमुदायहरूलाई, हामीले सामाकोसीदेखि नारायणीसम्म हिँडेर साथ दिने हजारौँ जनसमुदायहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन्छु, किनकि तपाईँहरू पछि हामी चाहिँ हिँड्ने हो। अब यो गणतन्त्रवादीले तपाईँहरूको सम्पूर्ण कुरा हरण गरिसक्यो। केही समय हो तपाईँहरूले आदेश मान्ने, त्यसपछि आदेश मान्न छोडिदिनुहोस्। र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आजको यस ऐतिहासिक कार्यक्रम यही समापन भएको घोषणा गर्छु। जय देश, जय राजतन्त्र।
यो सानो देशमा गणतन्त्र आवश्यक छैन बाबु। एकात्मक सिस्टमले स्वायत्त शासन प्रणाली लागू गरेर देशैभरि चाहिँ बनाउने हो।
जनतालाई राजा बनाउने उसो भए अब
तपाईँहरू एमाले, काङ्ग्रेस, माओवादी कोही नबन्नुहोस्। किन भन्ने भन्दा संस्था हो, त्यो संस्था हो।
होइन, तपाईँहरू त्यसो भए जनता छोरा राजा बनाउने हो, अब जनताको छोरा राजा बनाउने हो।
त्यसै कारणले गर्दा हजुर जनताको छोरा राजा बनाउ एउटा कमिटी आयोग गठन गर्छ। त्यो आयोग कमिटी गठन गरिसकेपछि यो आन्दोलनले के भन्छ, जनताले जे भन्छन् त्यही हुन्छ, त्यही स्वीकार्य हुन्छ। ज्ञानेन्द्र महाराजलाई राजा स्वीकार गरियो भने पनि कसले हामीले चाहिँ नेपाली जनताले जसलाई राजा चाहिँ स्वीकार गर्छन् उहाँ नै राजा हुनुहुन्छ।
तपाईँहरूले त ज्ञानेन्द्रलाई बनाउँछु भनिराख्नु भएको छ नि त तपाईँहरूले। उहाँलाई त जनताले स्वीकार नगरेर फाले हो नि त।
होइन, उहाँलाई चाहिँ नि जनताले स्वीकार नगरेको हो, तर अहिले स्वीकार गरेर जनताले लिएर आइसके।
अहिले चाहियो भनेको हो।
म होइन राजतन्त्र नेपाली जनताले ज्ञानेन्द्र महाराजलाई राजा स्वीकार गर्न तयार छन्। बाहिर काल्पनिक कुरा गरेर ज्ञानेन्द्र महाराजलाई व्यक्तिगत रूपमा नचाहिने कुराहरू, नैतिकताको कुराहरू, प्रश्नहरू, नचाहिने कुराहरू अनि बोलेर उहाँलाई आरोप लगाइएको छ। दरबार हत्याकाण्डको आरोप लगाइएको छ। दरबार हत्याकाण्ड ज्ञानेन्द्र महाराजले गरेको होइन। ज्ञानेन्द्र महाराजलाई पतन गराउनको लागि यी पार्टीहरूले बनाएको एजेन्डा हो र त्यो काल्पनिक गणतन्त्र र काल्पनिक संविधान बनाउनको लागि नेपाली जनताको माइन्डमा त्यो चाहिने सम्प्रेषण गरेर ज्ञानेन्द्र महाराजलाई दरबार हत्याकाण्ड गराएको ज्ञानेन्द्र महाराज हो भनेर भनिएको हो।
तपाईँहरूले नि अस्ति नै नारायणहिटी लाने भन्नुहुन्थ्यो, आजका मितिसम्म फेरि तपाईँहरूको आन्दोलन कमजोर बन्दै गयो हो।
होइन, हाम्रो कमजोर भएको छैन। आज हामीले केही
अस्ति कति उपस्थित थिए मान्छे, आज हेर्नु त।
होइन, आज हामी सबै चाहिँ यहाँ भएका छैनौँ। सहभागी हाम्रो आन्दोलनको लागि पूर्ण तयारी हुँदैछ। हामी एकैचोटि आन्दोलन चाहिने, एकैचोटि हाम्रो चाहिने आन्दोलनको आँधी बेरी आउँछ। के त्यो आँधी बेरी अहिलेसम्मको इतिहासमा कहिल्यै चाहिने नभएको आँधी बेरी आउँछ। जब श्रीपाद महाराज धिरालले बोल्नु भएको छैन, ज्ञानेन्द्र महाराजले बोलेपछि यो देशमा यहाँ टाउको गनेर 25 लाख नेपाली जनताहरू यहाँ आगमन हुन्छ।
तपाईँहरूका शान्तिपूर्ण आन्दोलनलाई राज्य पक्षले दमन गरे देखियो क्या। अस्ति स्वागतका लागि तपाईँहरू एयरपोर्ट पुग्नुभयो होइन, एउटा मान्छे आउँदा स्वागतका लागि जो पनि जान्छ, तर त्यहाँ पनि प्रहरीले तपाईँहरूलाई भित्र प्रवेश गर्न दिएन।
हजुर,
आज यहाँ प्रवेश गर्न खोज्नुभयो, यहाँ बाहिरै रोक्यो। यसरी शान्तिपूर्ण गर्दा चाहिँ अलि नसुने जस्तो देखियो। तपाईँहरूको आन्दोलनको स्वरूप चाहिँ कस्तो हुन्छ क्या अब?
होइन, अब हामीले सकेसम्म शान्तिपूर्ण आन्दोलन गर्छौँ। सके भएन भने अन्तिममा चाहिने आन्दोलन भनेको कस्तो हुन्छ भन्ने कुरो संसारको इतिहासमा थाहा छ।
व्यवस्था परिवर्तन नि सर, व्यवस्था परिवर्तनका लागि कि त जनमत सङ्ग्रह आवश्यक हुन्छ कि त आन्दोलन मार्फत हुन्छ। तपाईँहरू दुईटा मध्ये के चाहिँ रोजिराख्नु भएको छ?
होइन, हामी शान्तिपूर्ण तरिकाले गर्न चाहन्छौँ। त्यो भएन भने सहमतिको आधारमा गोलमेज सम्मेलन गराएर सहमतिको आधारमा भएछ भने के भएछ?
तपाईँहरू जनमत सङ्ग्रहमा किन डराइरह हो?
हजुर,
जनमत सङ्ग्रहसँग तपाईँहरू किन डराएको?
जनमत सङ्ग्रह चाहिने त्यो त टाढाको कुरो हो। नेपाली जनताले जनमत सङ्ग्रह मानेका छैनन्। राजालाई स्वीकारेर संवैधानिक राजालाई ल्याएर नारायणहिटीमा पुनर्स्थापना गर्नुपर्छ उनीहरूले।
भनेको जनमतको पक्षमा तपाईँहरू हुनुहुन्न, जनमत सङ्ग्रहको पक्षमा तपाईँहरू हुनुहुन्न।
हजुर,
त्यसो भए
जनमत सङ्ग्रहको पक्षमा त नेपाली जनताले एउटा चाहिँ नि आयोगले सबैको सल्लाहले त्यो भयो भने भयो, नाइ नेपाली जनताले जनमत सङ्ग्रह मान्ने अवस्था पुगेनन्।
अनि ढुङ्गा लगाएर राखिदिनु पर्ने हो।
समय छोटो छ, जनमत सङ्ग्रह हामीलाई चाहिने चाहिन्न, हामीलाई त संवैधानिक राजालाई ल्याएर राख्ने हो।
होइन, तपाईँहरूलाई अब फेरि हिजोको जस्तै ढुङ्गा लगाएर राखिदिनु पर्यो भन्ने हो, हिजोको जस्तै फेरि राखिदिनु पर्यो त्यही ठाउँमा भन्ने हो।
हजुर, राजालाई चाहिँ नि ल्याउनु पर्यो नि।
हजुर,
राजालाई संवैधानिक राजाले आर्जन गरेको यो भूगोल हो, नेपालको भूगोल सबै राजाले चाहिँ नि सिर्जना गरेको हो भने हामीले राजालाई मान्न स्वीकार किन नगर्ने?
हिजो पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ राजालाई चाहिँ मूर्ति चोर, सुन तस्कर र दाइ माराको आरोप लगाउनु भयो।
यो चाहिँ नि उहाँले गम्भीर आरोप लाउनु भएको छ, त्यो फर्केर उहाँ नै जान्छ। उहाँले आरोप लगाएर लाउनु भएको छ। उहाँ चाहिँ नि अब नाङ्गिनु लाग्नु भएको अन्तिम बलि हो उहाँको। अब प्रचण्ड, माओवादी प्रचण्डको अन्तिम बलि जनता उचाल्ने, त्यो पत्याउनेवाला छैनन्, कोही आउँदैनन् जनताहरू, पत्याउनेवाला छैनन्, कोही आउँदैनन् जनताहरू।
तपाईँहरूलाई चुनौती नै दिनुभएको छ, खै ल्याएर देखाउनुहोस् त भनेको छ त।
होइन,
खै ल्याएर देखाउनुहोस् त, राष्ट्रपति
उहाँले चाहिँ नि भन्नुभयो, उहाँको आवेश हो, उहाँ डराएर भन्नुभएको हो, डराएर, उहाँ डराएर राजावादी र समूहसँग डराएर चाहिँ नि बोल्नु भएको हो।
डराउनु भएको
यो वास्तवमा उहाँले चाहिँ नि गम्भीर आरोप लाउनु भएको छ। उहाँले जति यो देशमा देशलाई घात, माओवादी अध्यक्ष प्रचण्डले जतिको घात चाहिँ नि कुनै नेताले गर्नुभयो 17,000 मान्छेहरू मार्नुभयो, अरबौँ अरब खरबौँ खरब सम्पत्ति पुलहरू नाश गर्नुभयो, अनि चाहिँ गुरुहरूलाई मार्नुभयो, पण्डितहरूलाई शास्त्र धर्मशास्त्र जलाइ नेपाली जनतालाई आतङ्कमा फैलाइयो। यस्तो प्रकारको यस्तो मान्छेले बोलेको नेपाली जनताले पत्याउनु हुँदैन।
एउटा
प्रचण्ड पूर्व प्रधानमन्त्री हो, सम्पूर्ण सुरक्षा निकायको उहाँलाई चाहिँ ब्रिफिङ हुन्छ। कुनै बेला प्रधानमन्त्री बिना आधार बोल्नुभयो होला जस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँले बिना आधार काल्पनिक कुरा बोल्नुभएको छ। उहाँले उहाँसित कुनै विचारको पनि छैन। उहाँले आफू जनआन्दोलन गर्दा कमान्डर भयो भने होइन, उहाँ आतङ्कवादी नेता हो नेपाल यो देशको। अहिले सहमतिमा मात्रै भएको हो, वास्तवमा एक प्रकारले उहाँले चाहिँ अराजक गतिविधि फैलाइरहनु भएको हो।
प्रचण्डलाई 17,000 मारेको तपाईँहरूले आरोप लगाउनुहुन्छ हो? त्यो बेला राज्य पक्षले दमन नगरेको भए
लगाउँछु मैले। उहाँ राज्य पक्षबाट दमन गरेर मात्रै होइन, उहाँले चाहिँ सैनिक क्याम्प खडा गरेर नेपाली जनतालाई रातारात चाहिँ पुलिस क्याम्पमा आक्रमण गरेर अनि ठाउँ ठाउँमा आक्रमण गरेर आन्दोलन दोहोरो भिडन्त होइन, एकतर्फी हानेर नेपाली जनतालाई दैनिक रूपमा मार्दै गएको गरेर आतङ्कवादी शैलीमा आन्दोलन गरेर अनि हानेको।
राज्य पक्षबाट पनि मारिएका हुन् नि सर, त्यो कुरा त स्वीकार्नु पर्यो नि।
राज्य पक्षबाट थोरै केही मारिए हुन त्यो छुट्टै कुरा छ, तर उहाँकै कारणले गर्दा यो देशको दुर्गति भएको हो।
हामी राजदरबारभित्र किन आएको भने यो राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग जोडिएर यो व्यवस्था र अवस्थाको कारणले गर्दाखेरि आज सङ्घीय गणतन्त्र धर्मनिरपेक्षले गर्दाखेरि आज म एउटा नेपाली सेनाको मान्छे हुँ। आज किन मैले एउटा कुरा खुलासा गर्दैछु भने शिवसेना नेपाल भनेको जुगौँ जुगदेखि नै शिवको भक्त हो, सेनाको भक्त हो, हामी देशभक्त हौँ, देशप्रेमी हौँ। र एउटा कुरा आज के मैले खुल्ला गर्दैछु भने श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको जुन कार्यक्रम अस्ति हामी औपचारिक भ्रमण भयो नि पोखराबाट 2 महिनाको औपचारिक भ्रमणमा काठमाडौँ औपचारिक भ्रमण सिद्ध्याएर काठमाडौँ आइबक्स्दाखेरि जनलहरले आम नेपाली जनताले के बुझे भन्दाखेरि यो व्यवस्था र अवस्थाले गर्दाखेरि आज राजा चाहियो, राजा साझा, देश साझा, जनता साझा, राजा साझा, धर्म साझा भनेर हामीले यो व्यवस्थालाई उ गरेका छौँ। हामीले धर्मनिरपेक्ष भनेछौँ। सङ्घीय गणतन्त्र 2072 सालको संविधान खारिज गर्नुपर्छ, नम्बर 1 कुरो। नम्बर 2 कुरो भने यो व्यवस्था र अवस्थाले गरेको ज्यादतीको विरुद्धमा तमाम नेपालीहरूको रगत र मुटु के अरे खुन के अरे उम्लिसकेको छ। अब यो उम्लिनको लागि मैले राष्ट्रवादी देशभक्त देशप्रेमीहरू मान्छेहरू एकता हुनको लागि मैले नाम भनिदिँदैछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेन, त्यस्तै हाम्रा शिवसेना नेपालको केन्द्रीय सदस्य अनिल बस्नेत, त्यस्तै कमल थापा, त्यस्तै केशरबहादुर विष्ट, त्यस्तै दुर्गा प्रसादज्यूलाई सम्पूर्णलाई एकता भएर हामी आन्दोलनको लागि सम्पूर्ण देशभक्त देशप्रेमीहरूलाई र कङ्ग्रेसका होस्, एमालेका होस्, माओवादीका होस्, चाहे जोसुकै होस्, सबै नेपालीको एउटै फुलबारीभित्र अट्नको लागि सबै देशभक्त देशप्रेमीहरू एकता भएर आन्दोलन घोषणा गर्नको लागि यी मैले अहिले जति पनि नाम लिएँ नि 5वटा, राजेन्द्र लिङ्गदेन, कमल थापा, अनिल बस्नेत, त्यस पछाडि आएर केशरबहादुर विष्ट र दुर्गा प्रसादज्यूलाई हामी एकता भएर त्यस अब यो देशको परिवर्तन गर्नको लागि सबै एक भएर अगाडि बढ्नको लागि होइन, सबै अवस्था र व्यवस्था परिवर्तनको लागि तपाईँ हामी एकता भएर अगाडि बढेको दिन यो व्यवस्था 24 घन्टामा टल्दैछ, 24 घन्टामा टल्दैछ। आदरणीय मित्रहरू, तपाईँको मिडिया मार्फत मैले यो छोटो र मिठो साथसाथै सबैलाई एकता भएर हामी हरेक अध्यक्षज्यूहरूलाई उहाँहरूको अध्यक्षज्यूको एक एकजना दुईजना पाँचजना अध्यक्षज्यूहरूलाई पनि पाँचजनाको 10जना 10जना चाहिँ आफ्ना मान्छे राखेर एउटा टेबलमा बसेर सहकार्य गरेर सहयात्रा गरेर यो देश बचाउने हो भने तपाईँहरू एकजुट भएर हिँड्नुहोस्, होइन भने तपाईँलाई खबरदार भन्न चाहन्छु। यति भन्दै मेरो केही शब्द राखेर म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।